ल सम्पूर्णलाई नमस्ते भन्दै म आज अब विशेष गरेर एउटा भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ यो कुरा ध्यान दिएर सुन्नुहोला। हिजोको दिनमा यो जेनजी टिमले जुन हाम्रो यो देश बचाउ अभियानको लागि एउटा नारा जुलुस लिएको थियो हैन, र उहाँहरूले सफल पनि पार्नुभयो। यो सबै कामहरू उहाँद्वाराबाटै भयो हैन। अनि यस बिचमा धेरैजसो मान्छेहरूले एउटा चाहिँ के सोचेछन् भन्दाखेरि सबैजना मानिसहरूले चाहिँ आज जो त्यो देशको लागि जुन गर्नुपर्ने, जुन हाम्रा युवाहरूले बलिदान दिकन आज देशको लागि धेरैजना युवाहरू बलि हुनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु हैन। र अनि अब यहाँ विशेष चाहिँ के आयो र अझै पनि अब यो उग्र मचाउँछ देशमा भन्ने कुरा चाहिँ मैले बुझेको चाहिँ अब यो जहाँ जहाँ जे जे छ साथीहरू सबैजना चाहिँ लुटपाटमा खटिएको छन्। अनि चोर्नुपर्ने, ठग्नुपर्ने, कसलाई के गर्नुपर्ने भन्ने कुरा यी गाउँ गाउँमा प्रत्येक यी सबैजना निक्लिरहेको छन् बजार बजारमा। र यो जो जो साथीहरूले गरिराख्नु भएको छ यो खालको हरकत गर्ने साथीहरूले जतिले पनि अहिले नै हामीले भनेको छौँ, भोलिको दिनमा तपाईँहरूलाई जसरी नेताहरू लखेटिएको थिए, जसरी माथि ऊ सांसद भवनबाट भागम भाग भाग्न भ्याइ नभ्याइकन त्यहाँनिर ऊ शेरबहादुरका परिवारलाई पनि हेर्नुहोस्, त्यो अवस्था हालको तपाईँहरूको घरमा पनि नआओस् है। यो फेरि युवाहरू फेरि जागे भने यो लुटपाटको उसमा चाहिँ युवाहरू जागे भने तपाईँहरूको घर घरमा पनि हुन्छ। जसले लगेर चोर्नु भएको छ, जे जे सामान लग्नु भएको छ नि, जेसुकै होस्, यत्रो पनि यो अनैतिक कामहरू चाहिँ गर्ने काम नगर्नुहोस् तपाईँहरूले। मैले यो जानकारी भन्दैछु, तपाईँहरूले जसलाई यो भिडियोहरू पनि सेयर गरिदिनुहोस्। भोलि युवा नै जाग्नुपर्छ, यो गाउँलाई, यो ठाउँलाई, यो सहरलाई, यो बजारलाई सबैले तपाईँ हामीले नै मिलेर बनाउने हो, तर चोर्ने काम नगर्नुहोस्। यसरी गर्नु हो भने पहिलेको जस्तो देश यो जस्ताको तस्तै हुन्छ। यो कामबाट तपाईँहरू पर हुनुहोस् र कसैलाई नठग्नुहोस्। आखिरी खाना पुगिराखेको छ, धान रोप्नु भएकै होला, छैन भने एक अर्काप्रति छरछिमेकीबाट सरसहयोग मागेर खानुहोस्, तर बोकेर हिँड्ने काम नगरिदिनुहोस् कसैले पनि। जसले ल्याउनु भयो, जहाँ जहाँबाट ल्याउनु भयो र अनि त्यो चाहिँ सुरक्षित साथ लगेर कहीँनिर हुन्छ अब होइन, लगेर बुझाउनुहोस्, एउटा तपाईँहरूको गाउँ बनाउनुहोस्, त्यो अवस्था कस्तो छ, त्यो ठाउँमा के छ, सबै लगेर एक ठाउँमा राख्नुहोस् र यो सकुशल फिर्ता दिने काम गर्नुहोस्। र अनि अर्को कुरो पनि आयो, यहाँनिर धेरैजना आन्दोलनमा गएर हाम्रो यो नेपाल प्रहरीका साथीहरूको त्यो कसैले ड्रेस लिएर हिँडेको छ, कसैले टोपी लिएर हिँडेको छ, त्यो काम नगर्नुहोस् है। फेरि पनि यिनीहरू आउनुपर्छ, उहाँहरू आउनुहुन्छ र फेरि पनि ल्याउनुपर्छ उहाँहरूलाई। हामीलाई नेपाल प्रहरी चाहिन्छ, सुरक्षाकर्मीहरू हामीलाई चाहिन्छ र यस्तो कामहरू चाहिँ तपाईँहरूले कदापि पनि नगरिदिनुहोस्, बोकेर हिँड्ने काम नगर्नुहोस्। जे जेले जहाँ जहाँबाट जसले जे जे लग्नुभयो त्यो सकुशल लगेर जेनजी भाइ बहिनीहरूलाई जो छन् सही है, फेरि विषयलाई सुम्पिने होइन, एउटा जेनजी भाइहरूको यो अब सबैभन्दा ठुलो गाउँको ठाउँ ठाउँमा चाहिँ जसले यो नराम्रो हरकत गरेको छन् एउटा टिम बनाएर त्यहाँ बस्नु पर्यो र त्यहाँनिर लगेर बुझाउनु पर्यो। यो जहाँ जहाँको सामान थियो त्यो त्यहीँ नै पुग्नुपर्छ है, जहाँबाट आएको थियो त्यहीँ पुग्नुपर्छ। यो राम्रो होइन। सबैले तपाईँ हामीले टिकटक बनायौँ, भिडियो बनायौँ, अहिले पुरा भाइरल हुनलाई अनेक विभिन्न किसिमका कामहरू गरिरहेका छन् होइन। यो खालको कामहरू चाहिँ नगर्नुहोस्। कुनै पनि देशको एउटा जनताको लागि सुरक्षा दिन बसेको सुरक्षाकर्मीहरू हामी चाहिँ तपाईँ हामी जस्तै हो। यो पनि एउटा माथिको आदेश थियो, एउटा फटाको आदेश सुनेर काम गर्नु पर्दै थियो। हामी जस्ता लाचार भएर उहाँहरूलाई पनि मन थिएन होला यो गर्न त होइन, कसैले पनि जानेर गर्दैन थियो, म जानी जानी गर्छु भन्ने कुरा थिए, त्यो हुँदैन मान्छेमा होइन। र यो खालको चाहिँ कतिले तपाईँहरूले गर्नुभएको छ, यो सबै जति पनि लिएको सामानहरू छ, कतिको के के ठाउँमा यो लुटपाट पैसा रुपियाँहरू लुट्दैछ। अनि अर्को कुरा आयो, हाम्रो देश भारतबाट आउने साथीहरूलाई पनि तपाईँहरू काममा आउनुभएको भने सुरक्षित साथ काम गर्नुहोस् र लुटपाटको लागि आउनुभएको भने यो विषयलाई चाहिँ छुट्टै किसिमको अझै फेरि के उयो गर्नुपर्ने हो, यो जेनजी टिमलाई नै दिएर हुन्छ या नेपाल आर्मीलाई सुम्पेर हुन्छ, यो गर्नुपर्छ। यो खालको हरकतहरूबाट तपाईँहरू बच्नुहोस्। र जसले जे जे लिएको छ एउटा टिम हिजो जुन यो देशको लागि देश बचाउको लागि अभियानमा खटेको भाइहरूलाई त्यहाँनिर गाउँमा हुनुहुन्छ होला, सबैजनालाई जसले गाउँबाट लिएको छ नलजाइकन तपाईँहरूले सकुशल त्यो चाहिँ फिर्ता दिने काम गर्नुहोस्। चाहे चामल होस्, चाहे जेसुकै होस्, लत्ता कपडा या चाहे केटाकेटीको खेलाउनेहरू होस्, त्यो पछि त्यो भाइहरूले जहाँबाट लिएको थियो, कहाँ कहाँ के के भएको थियो, यो सबै लेखाजोखा राख्नुपर्छ, राखेर दिनुपर्छ होइन। अरूको बल्दा बल्दा अलिकति मलाई पनि अब ग्यासको समस्या छ, त्यो भएर हो। अनि यसरी यो हाम्रो भाइ बहिनीले गरेको, भाइहरूले गरेको यो अभियानलाई सबैले एकजुट एकसाथ भएर हामीले साथ सपोर्ट गर्नुपर्ने ठाउँमा यो खालको विकृति भयो भनेदेखि नेपाल सत्यानाश हुन्छ। नेपाललाई कसरी हुन्छ तपाईँ हामीले अगाडि मिलेर बनाउनु पर्यो।
के गरेर हुन्छ? यहाँ कुनै पनि पार्टी छैन, कुनै पनि यहाँनिर आज राजनीतिक छैन, अब यिनीहरू चाहिँदैन पनि होइन। यो राजनीतिक र पार्टी त अब कामै छैन, नलिउँ, भित्राउने कामै नगरौँ र स्वतन्त्र तरिकाले अब हामी कसरी नेपाललाई बढाउन सकिन्छ, बनाउन सकिन्छ त्यतातिर लागौँ। लुटपाटको धन्दाबाट नछोडौँ। चाडबाड दसैँ नजिकै आएको छ, तपाईँहरूको घरमा होला, कतिको घरमा रुवाबासी छ, कतिको घरमा चाहिँ खुसियाली छ चोरेर, त्यो काम नगर्नु। तपाईँहरूलाई यसले फाप्दैन, सहँदैन, त्यसले एक दिन पोल्छ है। यो देशमा यसरी लुट्ने देश बनाऊ अभियानको लागि जति भाइहरूले आज बलिदान दिएको छन् नि, यसले पोल्छ रगतले, यो रगतले पोल्छ। यो लुट्ने काम नगर्नुहोस् कसैले पनि। जे चिज लिएको छ त्यो सकुशल भन्नुहोस्, जानुहोस्, भिडियो गर्नुहोस्, मैले यो चिज लिएको छु भन्नुहोस्, सुरक्षित साथ राखिदिनुहोस्, त्यो बनाउनुहोस् न। नभएको भिडियो हालेको छ, दुनियाँ तानेर बनाएको छ, त्यो पनि हुन्छ। नेपाल देशलाई कसरी बनाउने? आज नाङ्गो छ देश, कहाँ छौँ जस्तो लाग्छ तपाईँहरूलाई? थाहा छ तपाईँहरू अहिले, हामी त अहिले जङ्गलमा छौँ, जङ्गलभित्र यहाँ को छ, के छ शासन गर्ने, खोइ के छ चलेको? यसलाई चाहिँ कसरी हुन्छ सुरक्षा दिनु पर्यो। तपाईँहरूले भरिसक्दो अगाडि कसरी बढाउँ भन्नेतिर लाग्नुहोस्। यो लुटपाटको धन्दाहरू छोड्नुहोस् र जो पनि हुनुहुन्छ यो सबै नेपाली दाजुभाइ नै हुनुहुन्छ यहाँभित्र। यस्तो खालको कामहरू गर्नु भने कहिले पनि हुँदैन। र तपाईँको आउने घर परिवारमा पनि यस्तै खालका मान्छेहरू धेरैजना आउँछन् है, परिवारबाटै सिक्छन् नि, अभिभावकले जे गर्यो त्यही सिक्छन् नि बच्चाले पनि। यो काम नगर्नुहोस् जति पनि हुन्छ। जतिले गर्नुभयो राजनीतिक नेतागिरी, अब जे जे जसले जे जे मन लागेको थियो त्यो गर्नुभयो नि, अब यी सकिए, यी अन्त भए, अन्त्य भए। अब तपाईँ हामी स्वतन्त्र भएर देश बनाउनको लागि चाहिँ लागि पर्नु पर्यो। कसरी हुन्छ देशलाई ल्याउने? युवालाई साथ दिनु पर्यो, युवाको पछि लाग्नु पर्यो, अघि होइन। अघि हिँड्यो भने त काम छैन, यस्तै हुन्छ फेरि। पछि लागेर हिँड्नु पर्यो, उहाँहरूको सल्लाह मान्नु पर्यो। यो आजको भनाइहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? चित्त बुझे लाइक कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् सबैलाई।